नमस्कार। घामपावर कृषक पाठशाला अन्तर्गत आज हामी विषय श्रृङ्खलामा छौँ। महिनाको दुईटा प्रत्येक बुधबार हामीले नियमित रूपमा 2078 असारदेखि गर्दै आइरहेको कार्यक्रम आज हामी विषय श्रृङ्खलामा प्रवेश गरेको छौँ। आज चाहिँ हामीले यो श्रृङ्खलाबाट चाहिँ अबको तिनवटा नियमित श्रृङ्खला व्यावसायिक कीट खेती अन्तर्गत रहनेछ र व्यावसायिक कीट खेती अन्तर्गतको श्रृङ्खलामा आज हामीले पहिलो दिन चाहिँ मौरी पालन प्रविधि सम्बन्धी तपाईँहरूलाई तालिम दिन गइरहेका छौँ। आजको श्रृङ्खलामा चाहिँ म किरण तिमिल्सिना छु, घामपावरमा कृषि अधिकृतको रूपमा कार्यरत छु र मसँग चाहिँ आज विशेष गरी मौरी पालन क्षेत्रमा नै अलिकति पोख्त व्यक्तित्व हुनुहुन्छ हार्दिक सापकोटाजी। उहाँ पनि घामपावरमा कृषि अधिकृतकै रूपमा हुनुहुन्छ। विशेष गरी आज मौरी पाल्न इच्छा देखाउने र जसले मौरी पालिरहनु भएको छ उहाँलाई पनि उपयोग होस् भन्ने तरिकाले चाहिँ आजको तालिममा हामीले यसरी नै कुरा गर्नेछौँ। नियमित जस्तै आज पनि हाम्रो खण्ड 1, खण्ड 2, खण्ड 3 र खण्ड 4 गरेर यी विविध विषयमा चाहिँ कुरा हुनेछ। खण्ड 1 चाहिँ परिचय रहेको छ, यो चाहिँ मैले नै गर्नेछु। यसमा विशेष गरी मौरी पालनको महत्त्व के छ, उत्पादनको तथ्याङ्क के छ नेपालमा, अनि मौरीका विभिन्न प्रजातिहरू र मौरी पालनको चुनौतीबारे चाहिँ हामी छलफल गर्नेछौँ। मौरी पालनको महत्त्वबाट नै सुरु गरौँ। यो चाहिँ अलिकति सैद्धान्तिक ज्ञानको लागि मात्र हो। हामी प्रमुख विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ यो जानकारी भयो भने पनि हामीलाई मौरी पालन व्यवसाय चाहिँ कतिको फाइदाजनक छ भनेर चाहिँ अनुसरण गर्न चाहिँ सहयोग पुग्छ भन्ने हिसाबले चाहिँ हामीले यो सेक्सन राखेको छौँ। विशेष गरी हामीले प्रयोग गर्ने 100 बाली प्रजातिहरू छन्, जसमा विश्वभरि चाहिँ हामीलाई पुर्याउने खाद्य 90% खाद्यान्न चाहिँ उनीहरूले पुर्याउँछन्। त्यो मध्ये चाहिँ 71वटा भन्दा बढी खानाहरू चाहिँ मौरीले परागसेचन गर्छन्। यो फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनको तथ्याङ्क हो। यसबाट पनि थाहा हुन्छ कि मौरीको सबैभन्दा ठुलो भूमिका भनेको चाहिँ परागसेचनमा छ। यो सबैभन्दा बढी परागसेचन गर्ने चाहिँ पुतली हुन्छ र त्यसपछि चाहिँ मौरी परिवारका विभिन्न कीटहरू पर्दछन्। र हामीले खाने हरेक 3वटा खानाहरूमध्ये हरेक एक खाना चाहिँ मौरीबाट नै परागसेचन भएर चाहिँ उत्पादन हुन्छ। त्योबाट पनि थाहा हुन्छ कि हाम्रो मौरीको मह मात्र होइन कि इकोलोजीमा पनि अन्य धेरै रोलहरू छ, जसले गर्दाखेरि चाहिँ हामीले खाद्यान्नहरू उत्पादन गरिरहेका छौँ। विश्वभरि चाहिँ मौरीले गर्ने कामबाट चाहिँ कति डलर बराबरको योगदान छ भन्दाखेरि चाहिँ 200 बिलियन डलरभन्दा बढी योगदान चाहिँ मौरीले नै हुँदो रहेछ हाम्रो विश्व आर्थिक अर्थतन्त्रमा। र एउटा भनाइ पनि छ नेपालमा, मौरीले चिले पनि ठिक, निले पनि ठिक र दले पनि ठिक भन्ने। यो मौरीको टोकाइ चाहिँ विशेष गरी विभिन्न रोगहरूको उपचारको लागि प्रयोग गरिन्छ र निले पनि ठिक भनेर चाहिँ हामी मह लगायत अन्य पोलनहरू चाहिँ मौरीको प्रयोग गर्छौँ, रोयल जेलीहरू। र दले पनि ठिक भनेर चाहिँ हामीले यो मह चाहिँ पोलेको ठाउँहरूमा र ब्युटी पर्पजको लागि पनि कस्मेटिकको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यो भएर चाहिँ मौरीको चाहिँ भर उपयोग छ। यो चाहिँ मौरी पालनको अलिकति महत्त्व भयो। फाइदाहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले मौरीबाट उत्पादन हुने सबैभन्दा बढी प्रयोग गर्ने चिज भनेको मह हो। त्यसपछि मैनहरू, शाही खुराकहरू र मौरी विष यो विभिन्न रोगहरूको लागि प्रयोग हुन्छ र मौरी गोला पनि हामीले प्रयोगहरू गर्छौँ। अर्को भनेको चाहिँ परागसेचन, हामीले अघि पनि भन्यौँ 100 बालीमध्ये 71 बालीहरू चाहिँ मौरीबाट नै परागसेचन भएर उत्पादन भएको हुन्छ। र मौरी पालन जसले व्यावसायिक रूपमा गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो स्वरोजगारको अवसर पनि भयो र यसले हाम्रो इकोसिस्टममा चाहिँ जैविक विविधता मेन्टेन गर्न पनि मौरीले सहयोग गरेको छ। र हामीलाई अर्को भनेको जस कारणले गर्दाखेरि चाहिँ इकोसिस्टममा एउटा ब्यालेन्स, प्राकृतिक सन्तुलन भन्छौँ हामी, त्यो मेन्टेन गर्न पनि मौरीले चाहिँ धेरै नै सहयोग गर्छ। अर्को चाहिँ मौरी पालन चाहिँ हामीले थोरै लगानीबाट गर्न सकिने मध्ये चाहिँ एउटा व्यवसाय हो र यो गर्नको लागि चाहिँ धेरै स्थानको पनि आवश्यकता पर्दैन। र यो अन्य अब हामीले फलफुल खेती गऱ्यो भने चाहिँ 3-4 वर्षदेखि लगभग 11-12 वर्ष नै कुर्नुपर्ने हुन्छ मुनाफा कमाउनको लागि। अन्न बालीहरूबाट हामी 6-7 महिनामै पनि कमाउँछौँ, तर सोचे जस्तो आम्दानी हुँदैन। तर महबाट हामीले मौरी पालन गऱ्यो भने चाहिँ पहिलो वर्षमा नै आय आर्जन गर्न सकिन्छ र सोचे जस्तो आम्दानी पनि हुन्छ। र अहिले विश्व बजारमा इभन नेपालमै पनि महको माग चाहिँ एकदमै बढ्दो छ। त्यही महको माग परिपूर्ति गर्नको लागि पनि कतिपय बजारमा चाहिँ यो फेक महहरू उत्पादन गरेर बेचिरहेको, त्यस्तोले पनि मार्केट पाइरहेको तपाईँहरूले बुझि नै रहनु भएको छ। नेपालमा उत्पादनको तथ्याङ्क हेर्ने हो भने मौरी पालनबाट चाहिँ अहिले त लगभग हाम्रो एग्रिकल्चर जिडिपी जुन कृषिबाट हुने कुल ग्रास्त उत्पादन छ त्यसमा 1% भन्दा कम योगदान छ।
तर यो एकदमै सम्भावना बोकेको बाली हो, किनकि सायद नेपालमा मौरी पालक कृषकहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ मह बिक्री भएन भनेर चाहिँ कोही पनि निराश हुनुहुन्न। नेपालको 50,000 भन्दा बढी नेपाली घर परिवारमा चाहिँ मौरी पालनमा संलग्न भएका छन्, जसमा करिब 1,25,000 भन्दा बढी मौरी घरहरू छन् र प्रति वर्ष चाहिँ नेपालमा नै 11,000 टनभन्दा बढी चाहिँ मह उत्पादन हुने तथ्याङ्क चाहिँ हाम्रो नेपाल सरकारसँग रहेछ। यसमा पनि हाम्रो मौरीको पनि विभिन्न प्रकारहरू छ, जसमध्ये चाहिँ 29.85% चाहिँ एपिस सेराना, यो 39 लगभग 40% चाहिँ जङ्गली मौरी र 33.93% चाहिँ एपिस मेलिफेराबाट चाहिँ नेपालमा मह उत्पादन हुने गर्दो रहेछ। र यो हामीसँग भएको एउटा तथ्याङ्क अनुसार चाहिँ नेपालमा यो मौरी पालकहरूको एउटा छुट्टै सङ्घ छ, त्यसमा चाहिँ 5700 भन्दा बढी किसानहरू चाहिँ सूचीकृत भएको एउटा डाटा रहेछ। तथ्याङ्कमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, वार्षिक रूपमा यो 2009 देखि 2018सम्मको तथ्याङ्क छ। यसमा मौरीको घारहरू पनि क्रमिक रूपमा बढ्दैछ भनेपछि चाहिँ महको उत्पादन चाहिँ पनि क्रमिक रूपमा बढी नै रहेको छ। यो चाहिँ अर्को यो नेपालको म्यापमा देखाइएको छ, कहाँ चाहिँ बढी, कहाँ नेपालको कुन कुन ठाउँमा चाहिँ महको उत्पादन हुन्छ भनेर। यो विशेष गरेर चाहिँ जो मौरी पालन व्यवसायमा हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा छाता सङ्गठन छ, मौरी पालक व्यवसायी सङ्घ भन्ने। यो चाहिँ उहाँहरूको अफिसहरू भएको ठाउँ हो। नेपालको विशेष गरी चाहिँ तराईका केही जिल्ला र मध्य पहाडका चाहिँ अधिकांश जिल्लाहरूमा चाहिँ यो मौरीका चाहिँ विभिन्न प्रकारका मौरी पालनहरू गर्दै आइरहनु भएको किसानहरूको चाहिँ सूचीकृत भएको चाहिँ पाइएको छ। र यो विशेष गरी यी जिल्लाहरूमा पनि महको उत्पादन, मौरी पालन चाहिँ अलिकति बढी नै हुने गर्दछ। तपाईँहरू यो मध्ये कुन कुन जिल्लामा पर्नुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। यो पनि ज्ञानको लागि नै हो, मौरी जीव विज्ञान, यो बायोलोजी अफ हनीबी। मौरीको चाहिँ मौरी एउटा सामाजिक तथा लाभदायक किरा हो। यो उसको आफ्नै एउटा जीवनशैली छ। हामी जसरी मान्छेहरूको एउटा सिभिलाइजेसन छ, मौरीहरूको पनि आफ्नै एउटा जीवनशैली छ। र संसारभरि चाहिँ लगभग 20,000 भन्दा बढी प्रजातिका चाहिँ मौरीहरू पाइन्छन्। यो विशेष गरी किरामा चाहिँ अलिकति जेनेटिक डाइभर्सिटी बढी छ, त्यसमा पनि मौरीमा चाहिँ लगभग 20,000 भन्दा बढी डाइभर्सिटीको मौरीहरू चाहिँ हामीले पाउन सक्छौँ। तीमध्ये चाहिँ केही एक्लै हिँड्ने हुन्छ, हामी त्यो सोलिटरी बिहेभियर भन्छौँ त्यसलाई चाहिँ, एक्लै हिँड्ने स्वभावका हुन्छन्। केही चाहिँ अलिकति ग्रुपमा हिँड्छन्, ग्रेगारियस भन्छ हामी त्यसलाई चाहिँ, तिनीहरू चाहिँ ग्रुपमा हिँड्न रुचाउने पनि हुन्छ। मुख्यतः मौरीहरूले चाहिँ फुलबाट पुष्परस सङ्कलन गर्ने, जम्मा गर्ने चाहिँ तीन प्रकारका त्यस्ता मौरीहरू छन्। भमरा यो हामीले देखिरहेको हुन्छ, बम्बलबी, विशेष गरी हामीले यो काँक्रोहरू लगाएका छौँ, घिरौँलाहरू लगाएका छौँ भने त्यसमा चाहिँ परागसेचन गर्ने कामहरू गर्छ। अर्को चाहिँ पुत्का मौरी भन्ने हुन्छ, स्टिङलेस बीज, र हामीले व्यावसायिक रूपमा पाल्ने मौरी भने अर्को चाहिँ हनी बीजहरू हुन्छ। मैले अगाडि पनि जोडेँ, मौरीहरू चाहिँ सामाजिक किराहरू हुन्, उनीहरूको आफ्नै जीवनशैली छ। उनीहरूको यो घार घारमा एउटा छुट्टै जीवनशैली हुन्छ। यो तपाईँहरूले यदि पढ्न चाहनुभयो अथवा मौरीहरूको बारेमा जीवनशैली बुझ्न चाहनुभयो भने चाहिँ एकदम इन्ट्रेस्टिङ हुन्छ। र एउटा घारमा चाहिँ विशेष गरी तीन प्रकारका मौरीहरू हुन्छन्। कर्मी मौरी भन्छ हामी, वर्कर बी, अर्को भाले मौरी भन्छ हामी त्यसलाई ड्रोन भन्छौँ, र एउटा मात्र रानी मौरी हुन्छ जसलाई चाहिँ हामी क्विन भन्छौँ। विशेष गरी रानी मौरीको काम भनेको चाहिँ अन्डा उत्पादन गर्ने, र यसले प्रतिदिन चाहिँ 1500सम्म अन्डा उत्पादन गर्न सक्छ। भाले मौरीलाई जसलाई हामी ड्रोन भन्छौँ, यसले चाहिँ कुमारी मौरीहरूलाई चाहिँ उर्वर बनाउने काम गर्छ। अर्को चाहिँ कर्मी मौरीहरू हुन्छ, यिनीहरूको चाहिँ एकदमै ठुलो भूमिका हुन्छ र धेरै सङ्ख्यामा पनि हुन्छन्। विशेष गरी एउटा घरमा भाले मौरी भनेको 20-25वटा हुन्छन्, रानी मौरी एउटा हुन्छ र कर्मी मौरीहरू चाहिँ हजारौँमा हुन्छन्। कर्मी मौरीहरू चाहिँ विशेष गरी धेरै कार्यहरू गर्छन्, जस्तै चरणको काम, घरलाई सुरक्षा दिने काम, सरसफाइको काम, बच्चा हुर्काउने काम र मह उत्पादन गर्ने कामहरू पनि कर्मी मौरीले नै गर्छन्। जो विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ उपयुक्त हुनसक्छ। यो कुन किङडम, कुन फाइलम, कुन क्लास भन्ने। किङडम चाहिँ एनिमल हो, अर्थोपोडा फाइलममा पर्छ र क्लास चाहिँ इन्सेक्टा हो। यसको अर्डर, फ्यामिली, जेनस चाहिँ विद्यार्थीहरूको लागि चाहिँ उपयुक्त हुनसक्छ। तर हामीलाई महत्त्वपूर्ण विषय भनेको चाहिँ 5 प्रकारको मौरीहरू छ। एपिस डोर्साटा भन्छ, त्यसलाई नेपालीमा खाँको मौरी भनिँदो रहेछ। अर्को एपिस लेबोरियोसा भन्छ, यो चाहिँ भिर मौरी। एपिस फ्लोरिया भन्छ, यो कठौरी मौरी। एपिस सेराना भनेको एसिया घरपालुवा मौरी हो र एपिस मेलिफेरा भनेको युरोपियन मौरी हो। विशेष गरी हामी एपिस सेराना, एपिस मेलिफेरा चाहिँ घरमा पाल्ने गर्छौँ र एपिस लेबोरियोसा भिर मौरी चाहिँ यो नेचुरली उत्पादन भएको हुन्छ र यसको जङ्गलमा गएर हामी यसको उत्पादन चाहिँ लिने गर्छौँ।
माैरीपालन व्यवसाय चाहिँ फाइदाजनक हुँदा हुँदै पनि कुनै कुरा फाइदाजनक छ भने त्यसमा रिस्क पनि हुन्छ र चुनौतीहरू पनि धेरै नै छ। यहाँ एउटा चित्रमा देखाइएको छ, त्रिकोणात्मक सम्बन्ध छ, यो वातावरणीय तनाव अनि कीट र कीटनाशकहरू र अर्को भनेको चाहिँ आनुवंशिक विविधता र जीवन शक्ति, जसले गर्दाखेरि चाहिँ मौरी ह्रास हुन्छ भनेर चाहिँ एउटा त्रिकोणात्मक एउटा सम्बन्ध देखाइएको छ। हामीले अहिले कुरा गर्दाखेरि चाहिँ वन जङ्गलमा ह्रास हुनु अनि कीटनाशक औषधिको चाहिँ अत्याधिक प्रयोग हुनु अनि प्राविधिक सेवाको अभाव र अर्को चाहिँ मौरीको जातअनुसार चाहिँ अब क्षेत्र विभाजन नभएकोले नेपालमा चाहिँ अलिकति माैरीपालन व्यवसाय चाहिँ गर्न अलिकति असहज छ। त्यो हुँदाहुँदै पनि कतिपयले माैरीपालन गरिरहनु भएको छ। अर्को चाहिँ छाता सङ्गठन भए पनि माैरीपालक किसानहरूमा चाहिँ समन्वयको कमी छ, जसले गर्दाखेरि चाहिँ बजारमा सक्कली महभन्दा नक्कली मह चाहिँ अत्याधिक रूपमा पाइने गर्छ, जसले गर्दाखेरि चाहिँ जनजीवनमा प्रभावित भएको छ। आजको तालिममा चाहिँ मेरो सेसन चाहिँ यति नै हो। यसपछि चाहिँ माैरीपालन व्यवसाय सम्बन्धी नै अलिकति अध्ययन अनुसन्धान गर्नुभएको हामीसँग आज हार्दिकजी पनि हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरूलाई विशेष गरी यसको पालन प्रविधि र अन्य प्राविधिक कुराहरूबारे चाहिँ छलफल गर्नुहुनेछ। यसपछिको सेसन चाहिँ हाम्रो यो तपाईँहरूसँग छलफल गर्ने सेसन रहनेछ, त्यो सेसनमा फेरि जोडिनेछु। अहिले चाहिँ अब हार्दिकजीलाई चाहिँ अबको अगाडिको श्रृङ्खला चाहिँ अगाडि बढाउन अनुरोध गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद किरण तिमल्सिनाजी। हामी कहाँ आज हामीले सुरुमा पोल गर्दाखेरि दुईजना साथीहरू मात्रै माैरीपालक किसान हुनुहुँदो रहेछ, नारायण श्रेष्ठजी भन्नुभएको जस्तो लाग्यो। त्यही भएर आजको तालिम चाहिँ तपाईँहरू जस्तै जो माैरी पालनमा इच्छा राख्नुहुन्छ र जो म अबको दिनमा चाहिँ गर्छु भन्नुहुन्छ उहाँहरूको लागि चाहिँ आजको तालिम एकदमै उपयुक्त छ। जसरी खण्ड एकमा हामीले माैरी पालनको परिचय, किन माैरी पाल्ने, के को लागि पाल्ने, महको लागि मात्रै होइन कि यसले समग्र परागसेचन र पर्यावरणलाई नै योगदान पुर्याउने रहेछ। त्यसै गरी मौरीका जातहरू, कुन कुन जातका मौरीहरू पाइन्छन्, नेपालमा कुन कुन जातका पाइन्छन् र मौरीमा हुने विभिन्न वर्गहरू, कर्मी मौरी, रानु मौरी, त्यसै गरी भाले मौरीको क्याटेगोराइजेसनहरू हेऱ्यौँ होइन। अबको खण्डमा चाहिँ अलिकति पालन प्रविधिमा चाहिँ जोड दिन्छौँ र यो तालिममा चाहिँ मैले पहिला नै यहाँलाई दर्शाउन चाहेँ। आज चाहिँ हामीले एपिस मेलिफेरा जुन युरोपियन माैरी भन्छौँ त्यसको पालन प्रविधिमा चाहिँ अलिकति धेरै जोड दिन्छु मैले। एपिस सेरेनाको लागि चाहिँ अलिक फरक किसिमको घारहरू बनाउनु पर्ने भएको कारणले गर्दा त्यसमा चाहिँ हामी अलिकति समय व्यतीत गर्दैनौँ। र यो खण्डमा चाहिँ व्यवसाय सुरु गर्नु अगाडि ध्यान दिनुपर्ने कुराहरू जो तपाईँहरू सुरु गर्ने इच्छा राख्नुहुन्छ उहाँहरूको लागि काम लाग्न सक्छ। र हामीले व्यावसायिक रूपमा गर्ने भने पछाडि आधुनिक माउरीको घार बनाउन जरुरी छ। त्यसै गरी आधुनिक माैरी घार कसरी बनाउने र माैरी पाले सँगसँगै यसलाई प्रयोग हुने उपकरणहरू पनि चाहिन्छ, जस्तै घुम्टोहरू भयो इत्यादि, योहरू पनि चाहिन्छ र योहरू उपकरणहरूको प्रयोगको बारेमा हामी थोरै चर्चा गर्छौँ। त्यसै गरी मौरीको गोला व्यवस्थापन, यो अहिलेको समय चाहिँ हुलनेरियास धेरै हुने समय हो, यसलाई कसरी रोक्ने, यो भनेकै के हो भनेर हामी चर्चा गर्छौँ। र रोग किराको बारेमा चाहिँ मैले एकदमै थोरै संक्षिप्त रूपमा नै परिचय दिन्छु, किनभने धेरै साथीहरूले यो व्यवसाय सुरु नै गर्नुभएको छैन, त्यही भएर रोग किराको बारेमा म त्यति धेरै डिटेलमा चाहिँ जाँदिनँ। हुन्छ, अगाडि बढौँ। सर्वप्रथम त अगाडि किरणजीले जोड्नुभयो माउरीको विभिन्न वर्ग भनेर। मैले चाहिँ यो स्लाइड चाहिँ माउरीको जीवन चक्रबाट सुरु गरेँ। सामान्यतया माउरीको जीवन चक्र भनेको हाम्रो घरमा तीन किसिमको माउरी हुन्छ र तीन किसिमको मौरीहरूको छुट्टा छुट्टै आफ्नो जीवन चक्र हुन्छ। मैले यो चित्रमा यहाँ देखाएको चाहिँ कर्मी मौरीको जीवन चक्र हो। कर्मी मौरी भनेको घार सफा गर्ने, घारको सुरक्षा गर्ने, मह उत्पादन गर्ने, मैन उत्पादन गर्ने, यी लगायत विभिन्न कार्यहरूमा संलग्न भएको कारणले गर्दाखेरि कर्मी मौरीको जीवन चक्र चाहिँ यस प्रकार रहेको छ। जस्तो पहिलो दिनमा चाहिँ रानो मौरीले यो कोषहरूमा चाहिँ अन्डा दिन्छ र यो कोषहरू चाहिँ दोस्रो अवस्था भनेको लार्भा अवस्थामा चाहिँ पुग्छ र बिस्तारै बिस्तारै लार्भल अवस्था परिष्कृत हुँदै प्युपा अवस्थामा पुग्छ र प्युपा अवस्था पछाडि चाहिँ यो वयस्क कर्मी मौरी भएर निस्किन्छ। अब यो चाहिँ लगभग 20 देखि 22 दिनमा चाहिँ कर्मी मौरी तयार हुन्छ। कर्मी मौरी जन्मिन्छ भनौँ, अन्डाबाट फुटेर लार्भा प्युपाबाट परिष्कृत हुँदै कर्मी मौरी चाहिँ 21 दिनमा निस्किन्छ र कर्मी मौरी निस्के पछाडि अब उसको उमेर भनेको 42 दिनको हुन्छ। सामान्यतया 40देखि 45 दिनसम्म चाहिँ कर्मी मौरीहरू बाँच्छ र निस्केको 40देखि 42 दिनसम्म चाहिँ उसले विभिन्न किसिमको कामहरू गर्छ। जस्तो अरू अरू सानो सानो लार्भाहरूलाई खाना खुवाउने, परागहरू लिन जाने, चर्न जाने, चरेको परागहरू ल्याएर घारमा प्रदान गर्ने र मह उत्पादन गर्ने, यी अत्याधिक कामहरू चाहिँ कर्मी मौरीले गर्छ। अब तपाईँहरूको मनमा प्रश्न धेरै होला, अब रानो मौरीको जीवनचक्र कस्तो हुन्छ, भाले मौरीको कस्तो हुन्छ, यी सबैको जीवनचक्र उस्तै उस्तै हो। रानो मौरी चाहिँ 15 दिनमै तयार हुन्छ, किनभने यसलाई चाहिँ शाही खुराक भन्ने एक किसिमको परिकार चाहिँ खुवाइन्छ, त्यो कारणले गर्दाखेरि छिटो बढ्छ। यो चित्रमा तपाईँले देख्न सक्नुहुन्छ अन्डा चाहिँ यो चामलको गेडा जस्तो हुन्छ। यो हरेक अन्डा यो कोषमा चाहिँ रानो मौरीले पारिदिन्छ र त्यसपछि लार्भा तपाईँले देख्न सक्नुहुन्छ यो शाही खुराकमा चाहिँ पौडी खेलिरहेको अवस्था। यसलाई चाहिँ यो लार्भा चाहिँ सी सेपको हुन्छ, अङ्ग्रेजी अक्षर सी सेपको हुन्छ। त्यसै गरी प्युपा देख्न सक्नुहुन्छ र यो कर्मी मौरी भइहाल्यो एडल्ट चाहिँ। यो जीवन चक्र चाहिँ किन महत्त्वपूर्ण छ भने हामीले पहिचान गर्नुपर्छ पछि गोला व्यवस्थापन गर्ने बेलामा, हुल निर्यासको बेलामा र समग्र मौरी पालनमा इच्छा राख्ने किसानहरूले चाहिँ मौरीको जीवन चक्र बुझ्न चाहिँ एकदमै जरुरी छ। र अगाडि मैले जोडिहालेँ, जो साथीहरू सुरु गर्ने इच्छा राख्नुहुन्छ सर्वप्रथम त सुरु गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हो भन्ने कुरा छ। सुरुमा त कुन मौरीको जात पाल्ने, हामीले दुईटा जात व्यावसायिक रूपमा मौरी पाल्छौँ। जस्तो एउटा सेरेना भन्ने जात छ, यो चाहिँ हाम्रो नेपालकै रैथाने जात हो। अर्को चाहिँ मेलिफेरा भन्ने जात छ, यो चाहिँ युरोपबाट सन् 1990-91तिर चाहिँ नेपालमा भित्राइएको हो। यो दुईटा जातमध्ये कुन जात पाल्ने भनेर चाहिँ हामीले पहिला निर्क्योल गर्नु पर्यो। जस्तो तपाईँहरू उच्च पहाड, मध्य पहाड र उपत्यका क्षेत्रमा हुनुहुन्छ भने सेरेना जातको मौरीहरू चाहिँ त्यो क्षेत्रको लागि सिफारिस गरिन्छ। र त्यसै गरी तराई, भित्री मधेस, साथसाथै मध्य पहाडी क्षेत्रको समतल भूभाग उपत्यकामा हुनुहुन्छ भने चाहिँ एपिस मेलिफेरा जातको चाहिँ मौरी पाल्न चाहिँ हामी सुझाव दिन्छौँ। अब यो दुइटैको आफ्नो आफ्नो फाइदा छ, आफ्नो आफ्नो बेफाइदा छ। जस्तो सेरेना जातको मौरीको मह उत्पादन चाहिँ ज्यादै न्यून हुन्छ, लगभग 5 देखि 8 किलो प्रति घार प्रति वर्ष मात्रै हामी उत्पादन लिन सक्छौँ भने यदि हामीले राम्रोसँग राम्रो चरन क्षेत्रमा मेलिफेरा जातको मौरी पाल्यौँ भने लगभग त्यसको उत्पादन 20 देखि 50 किलोसम्म, एउटा घारबाटै 20 देखि 50 किलोसम्म हामी उत्पादन गर्न सक्छौँ। त्यसै गरी अब मौरी त पाल्छु तर चरन क्षेत्र नै छैन भने चाहिँ सम्भव हुँदैन, त्यही भएर चरन क्षेत्रको छनौट गर्नु पर्यो, कुन ठाउँमा पाल्ने। अब सहरमा त यो ज्यादै असम्भव जस्तै छ, तर त्यो भनिरहँदा अलिकति काठमाडौँभन्दा थोरै रिङ रोडभन्दा बाहिर बुढानीलकण्ठ लगायत अलिकति सहरभन्दा पर पर हुने साथीहरूले चाहिँ यो पाल्न सक्नुहुन्छ। त्यसै गरी फुल फुल्ने समयको बारेमा पनि जानकारी लिनु पर्यो। मौरीले बनाउने मह भनेको फुलको पराग र नेक्टरको स्रोत हो। त्यो फुल फुल्ने समय चाहिँ कुन कुन महिनामा फुल फुल्छ भनेर चाहिँ जान्नु पर्यो र समय छनौट गर्नु पर्यो। यदि तपाईँ पहाडी भेगमा हुनुहुन्छ भने अहिले सिजन हो मौरी पाल्ने। त्यसै गरी तराई र भित्री मधेसमा हुनुहुन्छ भने चाहिँ असोज र कार्तिकमा सुरु गर्न सक्नुहुन्छ। वर्षायाम र पौष महिनामा ज्यादै जाडो हुने महिना पौष र धेरै पानी पर्ने वर्षायाममा चाहिँ मौरीहरू त्यति बाहिर चर्न नजाने र फुलहरूको सङ्ख्या पनि बाहिर मौरी खर्कमा कम हुनुको कारणले गर्दाखेरि चाहिँ यो समयमा चाहिँ मौरी पालन व्यवसाय चाहिँ सुरु गर्नु हुँदैन। त्यसै गरी यो चित्रमा चाहिँ जस्तो व्यावसायिक रूपमा मौरी पाल्ने भने पछाडि हामीलाई आधुनिक घार चाहिन्छ। जस्तो परम्परागत मुडे घारमा चाहिँ व्यावसायिक रूपमा मौरी पालन गर्न सकिँदैन, उत्पादन कम हुन्छ। त्यही भएर यस्तो आधुनिक घारहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ। र सामान्यतया यी घारहरू चाहिँ तला तलामा डिभाइड हुन्छ। जस्तो एक तल्ला, एक तल्ले घार, दुई तल्ले घार, तिन तल्ले घार, धेरै किसान कोही किसानहरूले 4-5 तल्लासम्म राख्नुहुन्छ। त्यसमा चाहिँ विभिन्न कक्षहरू हुन्छन्, डिभाइड गरिएको हुन्छ। कुनै कक्षमा मह हुन्छ, कुनै कक्षमा छाउरो हुन्छ। यो चित्रमा देखाइएको चाहिँ यसमा दुई कक्ष छन्। जस्तो एउटा चाहिँ मह कक्ष भयो। मह कक्ष चाहिँ सामान्यतया माथि राखिन्छ र तल चाहिँ छाउरा कक्ष भनेको जुन माउरीको लार्भा इत्यादि छन् त्यो कक्षमा चाहिँ हामी तल राख्छौँ। र यो घारलाई चाहिँ हामीले ल्याङ्स्ट्रोथ हाइभ भन्छौँ। यो चाहिँ एपिस मेलिफेरा जातको मौरी उत्पादन गर्नको लागि चाहिँ यो घार हामी सुझाव गर्छौँ। र भित्र जुन घारमा चौकोसहरू हुन्छन्, फ्रेमहरू भन्छौँ, जहाँ चाहिँ मौरीले महहरू भण्डारण गरेर राख्छ, बच्चाहरू उत्पादन गर्छ, हो त्यस्तो फ्रेमहरू चाहिँ फरक फरक हुन्छ। कुनैमा 8वटा पनि फ्रेम हुन्छ, कुनैमा 10वटा पनि हुन्छ। तर धेरैजसो अवस्थामा 8देखि 10वटा भएको फ्रेममा चाहिँ यो घारमा मौरी पाल्न उपयुक्त हुन्छ। यो चित्रमा विभिन्न देखाइएको छ। यो माथिको यो छानो भयो, यो हावा निष्कासन गर्ने प्वाल भयो, भित्रको ढकनी भयो, मह कक्षको चौकस, यो भनेको चाहिँ माथिको कक्षमा चाहिँ महहरू भण्डारण हुन्छन् र रानो छेक्नु पातो स्थान भयो, अनि छाउरा कक्ष भयो, तलको कक्षमा चाहिँ हामीले छाउराहरू उत्पादन गर्छौँ। त्यसै गरी प्रवेशद्वार भयो, प्रवेशद्वार चाहिँ एउटा मात्रै बनाउनुपर्छ, धेरै ठाउँमा प्रवेशद्वार बनाउन उपयुक्त हुँदैन। त्यसै गरी आसन बोर्ड, अब कतिपय ठाउँमा यस्तो स्ट्यान्ड पनि राख्ने गरिन्छ र यो चित्रमा चाहिँ आसन बोर्डहरू देखाइएको छ। यो चाहिँ आधुनिक मौरी घार को एउटा मोटामोटी खाका हो, चित्र हो। यसमा के के भागहरू हुन्छन्, के के भागलाई के भनिन्छ भन्ने थोरै ज्ञान दिन प्रयास गरेको हो। त्यसै गरी अगाडि बढ्नुपर्दा अब जस्तो प्रयोग हुने सामग्रीहरू, अब हामीलाई नभई नहुने सामग्री भनेको चाहिँ यो न्युक्लियस घार हो। यसमा चाहिँ हामीले बच्चाहरू रानो मौरीहरू उत्पादन गर्छौँ। अर्को भनेको पन्जा पनि एकदमै अपरिहार्य चिज हो, किनभने माउरीले टोक्छ, हामी सबैलाई थाहा छ, कतिले चिल्छ पनि भन्नुहुन्छ, चिल्छ टोक्छ एउटै कुरा हो। चिल्ने चाहिँ फेरि कर्मी माउरीले मात्रै हो है, रानो मौरी र भाले मौरीले चाहिँ हामीलाई चिल्दैन, टोक्दैन। कर्मी मौरीले चाहिँ चिल्छ, तर फेरि कर्मी मौरीले चिले पछाडि हामीलाई हानि हुन्छ र कर्मी मौरी आफै पनि मर्ने गर्छ। त्यो कारणले गर्दा हतपति मौरीले चिल्दैन। के भन्नुहुन्छ तपाईँहरू? म त चिल्दैन टोक्दैन दुवै आयो मेरोमा। कोही साथीहरूलाई थाहा छ भने कृपया कमेन्टमा लेख्नु न, के भन्नुहुँदो रहेछ तपाईँहरूकोमा, माउरीले टोक्छ कि माउरीले चिल्छ? त्यसै गरी धुवाँदानी पनि एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो हामीले बेला बेलामा घारहरू निरीक्षण गर्नुपर्छ। निरीक्षण गर्दाखेरि चाहिँ पहिला धुवाँदानी लगाएर माउरीहरूलाई थोरै लट्ठ बनाए पछाडि अनि मात्रै हामीले महहरू काट्ने अनि घारहरू निरीक्षण गर्ने गर्नुपर्छ। त्यसै गरी हामी कहाँ यो घार औजार हाइभ टुल भन्छौँ, यो चाहिँ माउरीको फ्रेमभित्रको चौकसहरू दायाँ बायाँ गर्न यी इत्यादि ले गर्दा हुन्छ। त्यसै गरी घुम्टी भयो, मैले अगाडि पनि जोडेँ, माउरीले टोक्ने चिल्ने एउटै कुरा भन्नुभयो र हामीले घाँटीभन्दा माथिको भागमा चाहिँ यदि माउरीले टोक्यो भने चाहिँ अलिकति बढी समस्या हुन्छ, ज्वरो आउने लगायतका अरू समस्याहरू घाँटीभन्दा माथिको भागमा टोक्यो भने चाहिँ त्यो समस्याहरू आउँछ। त्यही कारणले गर्दा घुम्टी पनि चाहिन्छ। र स्टिल महदानी भनेको यहाँबाट चाहिँ हामीले फ्रेमहरू जुन चौकोसहरू राखेर घुमाएर चाहिँ हामीले मह उत्पादन गर्छौँ। त्यस्तै चक्कुहरू भयो, यो चाहिँ मह उत्पादन गर्ने बेलामा चाहिँ त्यो मह ढाकिएको हुन्छ, त्यो ढाकिएको प्वालहरू चाहिँ टाल्न चाहिँ चक्कुको मद्दत हुन्छ। त्यसै गरी रानो ढोका भयो, यी लगायत रानो पिजडा भयो, यो चाहिँ यदि घारमा रानो छैन र बाहिरबाट यदि हामीले रानो ल्याएर त्यो घार चलाउनु पर्यो भने जस्तो पिजडाहरू प्रयोग गर्न सकिन्छ। र रानो छेक्ने पाता, मैले अगाडि दुईवटा कक्ष हुन्छ भनेर बताएँ। जस्तो रानो मौरीले चाहिँ मह उत्पादन गर्दैन, मह उत्पादन गर्ने मौरीमा कर्मी मौरी मात्रै हो। त्यही भएर हामीले घार पनि दुईवटा कक्षको बनायौँ भने माथिको कक्षमा मह भण्डारण गर्छौँ र तलको कक्षमा मात्रै मौरीको छाउराहरू उत्पादन गर्छौँ। त्यही भएर रानो छेक्ने पाताको अर्थ भनेको चाहिँ तलको रानो चाहिँ माथि मह कक्षमा आउन नपाओस् भनेर चाहिँ यो छेक्ने पाताहरू राखिन्छ घारमा। र आधार चाका यो चाहिँ नेपालमा पहिल्यैदेखि प्रयोग हुन्थ्यो, तर अहिले अलिक धेरै प्रयोग हुने गरेको छ। जस्तो हामीले आधार चाका पहिले नै चौकोसमा राखेर दियौँ भने चाहिँ माउरीले त्यो कोषहरू बनाउन सेलहरू जुन त्यो मह स्टोर गर्ने सेलहरू, बच्चाहरू उत्पादन गर्ने सेलहरू चाहिँ बनाउन समय खर्च हुँदैन। त्यही भएर आधार चाका हामीले पहिले राख्ने पछाडि उसले तीबाट उठाएर बनाउँछ। जस्तो आधार चाकाहरू मैनहरू उत्पादन गर्न पनि धेरै धेरै नै ऊर्जा खपत हुनेको कारणले गर्दाखेरि चाहिँ आधार चाका पहिले नै हामीले प्रदान गऱ्यौँ भने मह उत्पादन अलिक छिटो गर्न सकिन्छ। त्यसै गरी अबको स्लाइडमा चाहिँ जो गरिरहनु भएको साथी उहाँहरूलाई चाहिँ पहिले नै थाहा होला र नगर्नु भएको साथीहरूलाई चाहिँ यो मौरीको गोला व्यवस्थापन स्लाइड छ। गोला व्यवस्थापन भनेको चाहिँ जस्तो वार्षिक रूपमा जीवनचर्याको आधारमा मौरीको गोलालाई सहयोग पुर्याउन समयअनुसार गरिने व्यवस्थापन गर्ने कार्यलाई नै समसामयिक गोला व्यवस्थापन भनिन्छ। जस्तो सबै मौसममा मह काट्न उपयुक्त हुँदैन, कुन मौसममा के गर्ने भन्ने कुरा हो गोला व्यवस्थापन भनेको। र हामीले उच्च पहाडमा छौँ भने उपयुक्त मौसम भनेको चाहिँ वैशाख, जेठ, असार, साउन, भदौ भन्छौँ र अनुपयुक्त मौसम भनेको चाहिँ बाँकीको मौसमहरू हो। त्यसै गरी मध्य पहाड र तराई र भित्री मधेसको लागि पनि उपयुक्त मौसम र अनुपयुक्त मौसम भनेर दिएको छ। उपयुक्त मौसम भन्नाले जहाँ मह उत्पादन धेरै हुन्छ र हामीले आर्टिफिसियल रूपमा चिनी चास्नीहरू चाहिँ खुवाउनु पर्दैन। जाडो महिना उपयुक्त मौसम भनेको छोटकरीमा भन्नुपर्दा गर्मी मौसम जहाँ चाहिँ मह उत्पादन धेरै हुन्छ र अनुपयुक्त मौसम भनेको चाहिँ जाडो मौसम जहाँ फुलको रसहरू पनि प्राप्त हुँदैन। त्यसै गरी बर्सातको मौसममा पनि खासै फुलको रसहरू प्राप्त हुँदैन। त्यही भएर यो दुईटा गरी उपयुक्त र अनुपयुक्त मौसम भनेर चाहिँ छुट्याउनु गरिन्छ। यो चाहिँ क्षेत्र अनुसार फरक हुनसक्छ। जस्तो हामीले उपयुक्त मौसम भनेको उपयुक्त मौसममा चाहिँ के के व्यवस्थापन गर्न सकिन्छ भन्दा चाहिँ घारहरू चाहिँ सफा राख्नु पर्यो। माउरीहरू चाहिँ सफा रुचाउने खालका किराहरू हुन्, त्यही भएर घारहरू सफा राख्नुपर्छ र रानुको उपस्थिति र अवस्था हेर्नुपर्छ। यदि घारमा रानो मौरी छैन भने चाहिँ उनीहरू बाजाबाज गरेर घार छोड्ने अथवा अर्को रानी मौरी उत्पादन गर्ने, गृह त्याग गर्ने अवस्थाहरू आउँछ। र छाउरा र वयस्क मौरीहरूको अवस्था हेर्नु पर्यो हामीले र प्रवेशद्वारहरू चाहिँ अलिक ठुलो राखिदिनु पर्यो। त्यसै गरी हामीले मह काट्दाखेरि मह कक्षभित्रको चौकसमा 70% भन्दा बढी महकोषहरू टालिए पछाडि मात्रै मह काट्नु पर्यो। कलिलोमै मह काट्नु हुँदैन, किनभने मह काट्दाखेरि कहिलेकाहीँ छाउराहरू अन्डाहरू पनि आउने भएको कारणले गर्दाखेरि चाहिँ मह कक्षमा 70% भन्दा बढी महको कोषहरू टालिएपछि मात्रै काट्ने गर्नु पर्यो। र कहिलेकाहीँ बढी सुक्खा बढी गर्मी भएको ठाउँ भयो भने चाहिँ गोलाहरूलाई छहारीमा राख्नु उपयुक्त हुन्छ। त्यसै गरी पानी पनि अलिकति धेरै नै चाहिन्छ, मौरीले पानी पनि धेरै नै खान्छ। यो पानीकै मद्दत, पानी खाएरै महहरू पछि उत्पादन गर्छ। त्यही भएर पानीको सुविधा पनि वरिपरि ढुङ्गामा राखेर पानीहरू राख्न सकिन्छ। पोखरी त्यस्तोमा चाहिँ हुँदैन कि एउटा कचौरामा केही ढुङ्गाहरू राखेर दियो भने चाहिँ मौरीले खान्छ। फेरि मौरी चाहिँ पानीमा डुब्यो भने चाहिँ त्यसको पखेटाहरू भिजेर चाहिँ मर्छ। त्यो कहिले पनि पौडीमा पौडी खेल्न सक्दैन भनौँ न, उड्न सक्दैन भनौँ न। त्यो कारणले गर्दाखेरि पानी दिँदाखेरि चाहिँ हामीले एउटा कचौरामा पानी राख्ने र पानीमा केही ढुङ्गाहरू राख्ने र ढुङ्गाहरू माथि आउँछ, हल्का पानी पनि माथि आउँछ र त्यसरी पानी प्रदान गर्नुपर्छ पानी दिँदाखेरि चाहिँ। त्यसै गरी अनुपयुक्त मौसममा चाहिँ खानाहरू सुनिश्चित गर्ने। जस्तै हामीले अनुपयुक्त मौसम वरिपरि फुलहरू छैन, फुलको रसहरू छैन भने चाहिँ चिनीको चास्नीहरू बनाएर प्रदान गर्न सकिन्छ। अब चास्नीहरू चाहिँ एक भाग पानी एक भाग चिनी, सामान्य छ यो, एक भाग पानी र एक भाग चिनी बनाएर चाहिँ हामीले चास्नीहरू प्रदान गर्न सक्छौँ। त्यसै गरी गोलालाई न्यानो न्यानो बनाउनुपर्छ जाडो मौसममा। प्रवेशद्वारहरू भेन्टिलेसनहरू जुन घारमा हुन्छ त्यो सानो पर्नु पर्यो। र यदि रानोविहीन छ भने, कमजोर छ भने गोलाहरू समायोजन गर्ने, एउटा गोला फुटाएर अर्को गोलाहरू बनाउने। चिसो मौसममा चाहिँ मह नकाट्ने, किनभने खाना पनि हुँदैन, मह पनि काट्यो भने मौरीलाई खानेकुरा नै केही हुँदैन। त्यो कारणले गर्दाखेरि मौरीहरू मर्ने र हुल निर्यासको समस्याहरू चाहिँ देखिन्छ। र अर्को मौरीलाई गोलाभित्र काम गर्ने वातावरण बनाउनको लागि आधार चाका र आवश्यकता अनुसार महकक्ष थप्ने। यदि सम्भव भएछ भने जाडो मौसम छ भने अलिकति न्यानो ठाउँमा स्थानान्तरण गर्ने। यति नै हो हामीले गर्ने क्रियाकलापहरू। जाडो महिनामा गर्ने र गर्मी महिनामा गर्ने भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरी अगाडि चाहिँ अब गोला निरीक्षण, यो पनि एउटा एकदमै महत्त्वपूर्ण पार्ट हो मौरी कृषकहरूको लागि। बेला बेलामा गोला निरीक्षण गर्ने, के गरिरहेछ, कस्तो गरिरहेछ, घार खोलेर हेर्ने भनौँ न, त्यो कामहरू गरिरहनुपर्छ। यो चाहिँ अब जहिले होइन, आजको भोलि नै घार खोलेर हेर्ने होइन, तर कम्तीमा पनि 15-20 दिन एक महिनाको अन्तरालमा एकचोटि चाहिँ घार खोलेर हेर्न जरुरी छ। र हामीले किन गर्ने भन्दा चाहिँ घारमा रानो मौरी छ कि छैन, रानो मौरीले फुल पारिरहेको छ कि छैन, समयमा फुल पार्छ कि पार्दैन, पर्याप्त खाना छ कि छैन, जस्तै परागकुटहरू भयो, महहरू र चिनी चास्नी खुवाउन आवश्यक छ कि छैन भन्ने कुराहरू, र कुनै रोग किराहरू लागेको छ कि छैन भनेर बेला बेलामा चाहिँ गोला निरीक्षण गर्नुपर्छ। र हामीले दुई तरिकाबाट गर्न सक्छौँ, एउटा चाहिँ घार बाहिरबाट नै गर्न सक्छौँ र एउटा चाहिँ घार खोलेर गर्न सक्छौँ। घार बाहिरबाट चाहिँ जस्तो प्रवेशद्वारहरू, जुन माउरीको घारमा प्रवेशद्वार हुन्छ, त्यो प्रवेशद्वारमा चाहिँ एकछिन बसेर माउरीहरू आउने जाने क्रममा चाहिँ खुट्टामा परागहरू सङ्कलन गरेको छ कि छैन। अगाडिको हाम्रो चित्रमा त्यो क्विजमा पोलमा चाहिँ तिनवटा माउरी देखाइएको थियो, एउटा भाले, एउटा रानो र एउटा कर्मी। त्यो कर्मी माउरीको खुट्टामा चाहिँ यस्तो परागकणहरू टाँसिएको देखाइएको थियो, त्यो ल्याएको छ कि छैन भनेर चाहिँ अध्ययन गर्न सकिन्छ। र घार खोरेर चाहिँ हामीले धेरै हेर्ने भन्ने कुरा चाहिँ चौकोस त्यो जुन फ्रेम हुन्छ भित्रको, त्यो फ्रेम हेर्ने हो। त्यो फ्रेममा पनि के के हेर्ने भन्दा चाहिँ रानो मौरी छ कि छैन, फुल छ कि छैन, लार्भा, प्युपा। अगाडि मैले जुन जीवन चक्र देखाएँ मौरीको, त्यो जीवन चक्रमा विभिन्न अवस्थाहरू हुन्छन्, लार्भा, प्युपा, फुल अवस्था हो। यो अवस्थाको बारेमा हेर्ने र खानाको अवस्था कस्तो छ, यी अवस्थाहरू चाहिँ हामीले घार खोलेर फ्रेममा चाहिँ हेर्न सक्छौँ। त्यसै गरी यो चित्रमा चाहिँ अझै स्पष्ट देखिन्छ। यो चाहिँ माउरीको फ्रेमभित्रको चाकामा माउरीले कोष बनाएर यो कोषभित्र चाहिँ रानी माउरीले यसरी अन्डा पारेको चित्र भयो। यसरी अन्डा छ कि छैन भनेर हेर्ने। त्यो लार्भाहरू चाहिँ अङ्ग्रेजी अक्षरको यो सी अक्षर जस्तो हुन्छ, यो अङ्ग्रेजी अक्षरको सी अक्षर जस्तो छ कि छैन भनेर हेर्ने। त्यसै गरी अब यो फ्रेममा पनि विभिन्न कक्षहरूमा विभिन्न कुराहरू चाहिँ भण्डारण गरेर राखेको हुन्छ। काहीँ मह हुन्छ, काहीँ परागहरू भयो, काहीँ चाहिँ वर्करको बच्चाहरू भयो, काहीँ चाहिँ खाली पनि हुन्छ होइन। यस्तो किसिमको फ्रेमहरू छ कि छैन भनेर हेर्ने। जस्तो माथिको चित्र भनेको चाहिँ स्वस्थ खालको फ्रेम हो। यस्तो फ्रेम छ भने चाहिँ केही समस्या छैन तपाईँहरूको मौरी घारमा। र अर्को चाहिँ अस्वस्थ फ्रेम भन्ने छ। अस्वस्थ फ्रेम चाहिँ यस्तो हुन्छ। रमेश विष्टजीले भन्नुभएको छ कति दिनको फरकमा मोनिटरिङ गर्ने भन्नुभएको छ। अब यसको चाहिँ यति दिन नै भन्ने छैन, तर समग्रमा भन्नुपर्दा 15-15 दिनको अन्तरालमा चाहिँ निरीक्षण गर्न चाहिँ जरुरी छ। 15 दिनको अन्तरालमा गर्ने र निरीक्षण गर्दाखेरि के के हेर्ने भन्ने कुरा चाहिँ अगाडिको स्लाइडमा आउँछ। जस्तो यो चाहिँ मौरी निरीक्षण अभिलेख तालिका भन्ने हो। यो चाहिँ हामीले निरीक्षण गरे पछाडि के के हेर्ने भन्ने कुरा हो। जस्तो यसमा चाहिँ धेरै राम्रो भएमा हामीले प्लस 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 दिने, हामीले छाउरा हेर्ने, मह हेर्ने, वयस्क कतिवटा छ हेर्ने, फुल कतिवटा छ, लार्भा, प्युपा, त्यसै गरी पुष्परस, पराग यी इत्यादि चाहिँ छ कि छैन भनेर चाहिँ एउटा अभिलेख जस्तो बनाएर हामीले हेर्न सक्छौँ। र धेरै राम्रो भएको खण्डमा हामीले प्लस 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 लेख्ने, मध्यम छ भने प्लस प्लस लेख्ने, कम भएमा प्लस लेख्ने, नभएमा माइनस लेख्ने। मह कसरी हेर्न सक्छु, मह कसरी हेर्न सक्छु भनेर लेख्नु भएको भने अब यो चाहिँ मसँग त्यति राम्रो चित्र छैन, त्यो कारणले गर्दाखेरि छुट्याउँदिनँ। महहरूको कोष चाहिँ टालिएको हुन्छ, सेतो माथि टालिएको हुन्छ, अब त्यो चाहिँ चिनिन्छ भनौँ न, महको कोष माथि टालिएको हुन्छ र त्यसलाई हामीले खुर्केर, चक्कुले खुर्केर पछाडि महदानीमा लगेर मह चाहिँ एक्स्ट्रा गर्ने हो। पुतली मरेको घारमा भेटिन्छन्, कारण किन होला भन्नुभएको छ। रोग किराको बारेमा चाहिँ हामी पछि थोरै चर्चा गर्छौँ। तपाईँसँग पनि केही अनुभव छ होला, हाम्रो तपाईँको पनि पोएम गुरुङजीको पनि केही अनुभवहरू साटासाट गर्छौँ। त्यसै गरी हुल निर्यास, यो चाहिँ अहिले एकदम विकराल रूपमा देखिने मौसम हो। यो चाहिँ किन हुन्छ, कसरी हामीले कन्ट्रोल गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरा हो। अब यो चाहिँ प्राकृतिक कुरा हो। यो चाहिँ मौरीको वंशवृद्धि क्रममा केही मौरी पुरानो रानोसहित घरबाट छुटेर जाने अवस्थालाई हुल निर्यास, अङ्ग्रेजीमा भन्नुपर्दा स्वार्मिङ अफ बी भन्छ। यो चाहिँ प्राकृतिक नियम हो। यसरी नै मौरीको वंशवृद्धि भइरहेको हुन्छ। तर फागुन चैत्र महिनामा चाहिँ धेरै हुन्छ, अरू महिनामा पनि हुल निर्यासको समस्या देखिन्छ। अनि प्रायः यो चाहिँ दिउँसोको समयमा मौसम सफा भएको बेला हुन्छ। अब यसको लक्षणहरू जान्न चाहिँ जरुरी छ। जस्तो मौरी कहिले कहिले निरीक्षण गर्ने भन्नुभएको थियो अघि, व्यवस्थापन गर्ने बेलामा के के गर्ने। अब यो निरीक्षण गर्दाखेरि चाहिँ के के सङ्केतहरू देखिन्छ त? अब यो भए पछाडि चाहिँ हुल निर्यासबाट अब यिनीहरू चाहिँ घर छोडेर जान लागे भन्ने चाहिँ देखिन्छ। यी लक्षणहरूमा चाहिँ भाले मौरीको सङ्ख्या बढी भएपछि घार बाहिर भाले मौरी उडेको देखिन्छ। अब तपाईँले भाले मौरी, रानो मौरी, कर्मी मौरी छुट्याउन सक्नुभयो भने भाले मौरीको सङ्ख्या बढी भएर घार बाहिर भाले मौरी बढेको देखिन्छ। र अलिकति त्यो मौरीहरूमा भने तालमेल हुन्छ, यो मिलेर बस्ने सामाजिक प्राणी हो मौरी, तर तालमेल चाहिँ अलिकति कम देखिन्छ। धेरै झगडा गर्ने, रिसाउने, अलिक आक्रामक हुने भनौँ न, यस्तो किसिमको लक्षणहरू देखिन्छ। र नयाँ रानु कोष निर्माण हुन्छ। यदि कोही मौरी पालन गर्ने साथी हुनुहुन्छ भने रानु कोष भनेको के हो भनेर उहाँ बुझ्नुहुन्छ। जस्तो कोषहरू चाहिँ सानो सानो हुन्छ, तर रानु कोषमा चाहिँ अलिकति धेरै अलि रानी चाहिँ ठुलो हुन्छ। अगाडि हामीले चित्रमा पनि देखायौँ, रानी चाहिँ अलिकति ठुलो भएको हुन्छ, त्यही भएर यसलाई उत्पादन गर्न पनि कोष ठुलो चाहिन्छ। हो यस्तो किसिमको रानो कोषहरू चाहिँ निर्माण हुन्छ। र यो अवस्थामा चाहिँ रानो मौरीले फुल पार्दैन र पारे पनि एकदमै फुल कम पार्छ। यस्तो लक्षणहरू देख्यो भने चाहिँ ल अब हुल निर्यास हुन लाग्यो भनेर चाहिँ सङ्केत हो। अब यसको रोकथाम भनेको चाहिँ भाले कोषलाई हामीले काटेर निकालिदिने र रानो कोष हुन्छ, सामान्यतया रानो कोष चाहिँ चाकाको तल्लो भागमा बनाएको हुन्छ, त्यसलाई काटेर हामी नष्ट गरिदिने। अनि माउरी घारमा खाली ठाउँमा अर्को चौकोस दिने। यदि तपाईँहरूको माउरीको घारभित्र चाहिँ सामान्यतया 8वटा र 10वटा चौकोस हुन्छ, यदि काहीँ 6वटा 5वटा मात्रै चौकोस राख्नु भएको छ भने त्यहाँ अर्को चौकोस थपिदिने, अर्को फ्रेम थपिदिने। र यो चाहिँ अलिकति प्राविधिक ज्ञान भएको अथवा माउरी पाल्ने वर्षौँदेखि माउरी पाल्ने भएको किसानहरूलाई चाहिँ यो गोला छुट्याउने विधि हुन्छ। गोला छुट्याउने, उहाँलाई बोलाएर यसरी गोला छुट्याउन सक्नुहुन्छ। फागुन महिनामा किन बढी हुन्छ भन्नुभएको छ, अब यो महिनामा चाहिँ मौरीको लागि फेभरेबल कन्डिसन हो भनौँ। यो चाहिँ अहिले वसन्त ऋतु अब आउन लाग्यो, सुरु पनि भइसक्यो, नयाँ पालुवा आउने, फुलहरू फुल्ने, योमा चाहिँ मौरीको वृद्धि विकास पनि राम्रो हुने, समग्रमा जनसङ्ख्या पनि अब चाहिँ बढ्दै जाने र उनीहरूलाई ठाउँ खाली हुँदैन, घारमा अब प्याक हुन्छ भनौँ न। त्यो कारणले गर्दा उनीहरूले चाहिँ नयाँ ठाउँमा जाउँ न त भनेर चाहिँ हुल निर्यास गर्छन्। यो महिनामा चाहिँ विशेष गरी वसन्त ऋतुमा फुलहरू फुल्ने महिना, यसमा चाहिँ धेरैजसो हुल निर्यास हुन्छ। पोएम गुरुङजीले एकदमै सान्दर्भिक प्रश्न राख्नुभयो, हुल निर्यास हुन दिनु फाइदा कि नहुँदै गोला छुट्याउनु। अब यसमा चाहिँ फरक फरक भनाइ छ किसानहरूको। जस्तो हुल निर्यास भएर पनि माउरीहरू चाहिँ त्यति धेरै टाढा जाँदैनन् क्या, जस्तो नजिकै अर्कै रुखमा गएर चाहिँ चित्रमा देखा जस्तै हुल निर्यास भयो र नजिकैको रुखमा गएर यसरी झुन्ड बनाएर बस्छन्। र यदि हामीले यो थाहा पायौँ भने यहाँबाट चाहिँ हामीले यस्तो किसिमको थैली प्रयोग गरेर पुनः हामीले हुलमा फर्कन सक्छौँ। र गोला छुट्याउनु पनि अर्को एउटा प्रविधि हो, गोला छुट्याएर पनि हामी गर्न सक्छौँ। यसमा चाहिँ विभिन्न मत छ, तर अब मेरो अनुभव मलाई लागेको चाहिँ यदि तपाईँ दक्ष हुनुहुन्छ भने गोला छुट्याउनुहोस्, यदि दक्ष हुनुहुन्न, भर्खरै माउरी पालन गर्दै हुनुहुन्छ भने चाहिँ यसरी हुल निर्यास भएको माउरीहरूलाई यस्तो थैली प्रयोग गरेर पुनः हुलमा फर्काउने यो विधि अपनाउँदा ठिक हुन्छ। अगाडि बढौँ, अब हामीसँग समय पनि धेरै छैन। मैले रोग किराको बारेमा चाहिँ एकदमै थोरै चर्चा गर्छु आज। जस्तो यसमा लाग्ने भनेको सूर्यहरू, यो चाहिँ एकदमै व्यापक रूपमा देखिएको छ एपिस मेलिफेरा भन्ने जातमा। यस्तो चित्रमा देख्न सक्नुहुन्छ, यस्तो माउरीको यो छातीको रिजन अथवा पेटको रिजन, थोर्याक्स र एब्डोमेनको रिजनहरूमा चाहिँ यो किसिमको सुलसुलेहरू देखिन्छ, यस्तो किसिमको किराहरू देखिन्छ। अरिङ्गाल भयो, मलसाप्रो, कमिला, माकुरा लगायत चराचुरुङ्गीहरू, केही मह खाने, माउरी खाने चराचुरुङ्गी हुन्छन्। त्यसै गरी मह खाने पुतली, मैन खपटे, यी लगायतको किराहरूले चाहिँ माउरी पालन किसानहरूलाई चाहिँ दुःख दिन्छ, माउरीलाई दुःख दिन्छ। अब यसको व्यवस्थापन गर्ने, के गर्ने, कसो गर्ने भनेर चाहिँ म त्यति चर्चा गर्दिनँ आज। जस्तो प्रमुख रूपमा चाहिँ यो धेरै देखिन्छ, यो सुलसुले धेरै देखिन्छ। यसको लागि चाहिँ फर्मिक एसिड भन्ने एउटा फ्युमिगेसन गर्ने एउटा सोल्युसन राख्न सक्नुहुन्छ र प्राकृतिक तवरले पनि किराहरू कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यसै गरी अगाडि चाहिँ मैले मुख्य रोगहरू भनेको छु, यो रोगहरूको बारेमा पनि एकदमै संक्षिप्त रूपमा नै चर्चा गर्छु। सामान्यतया चार किसिमको रोगहरू देखिएको छ माउरीमा, अलिक धेरै नै छन् छन, तर अलिक धेरै क्षति पुर्याउने भनेको चार किसिमको रोग हो। यो चाहिँ वयस्क माउरीलाई भन्दा पनि माउरीको छाउराहरूलाई आक्रमण गर्ने रोगहरू हुन्, जस्तो American foul brood, European foul brood, sac brood र चक ब्रुड भन्ने चार किसिमको रोगहरू छन्। जस्तो अमेरिकन फाउल ब्रुड र युरोपियन फाउल ब्रुड चाहिँ सामान्यतया ब्याक्टेरियाले लगाउँछ, यो चाहिँ ब्याक्टेरियल डिजिज हो, ब्याक्टेरिया लगाउँछ। त्यसै गरी स्याक ब्रुड भनेको चाहिँ भाइरल रोग हो, यो चाहिँ भाइरसले प्रसारण गर्छ। र त्यसै गरी चक ब्रुड भनेको चाहिँ यो चाहिँ नेपालमा देखिएको छैन भन्नेको छ तथ्याङ्कहरू अनुसन्धानले चाहिँ, मलाई पनि त्यति ज्ञान छैन। चक ब्रुड चाहिँ ढुसीले कारणले गर्दा, जस्तो फङ्गसको कारणले गर्दा लाग्ने रोग हो। समग्रमा भन्नुपर्दा यो चारैवटा रोगहरूले चाहिँ माउरीको वयस्कलाई भन्दा पनि माउरीको छाउराहरूलाई आक्रमण गर्छ र केही वयस्कहरूलाई आक्रमण गर्ने पनि रोग छ, जस्तो माउरीको प्वाखहरू चाहिँ अलिक बाङ्गिने, नउड्ने, यस्तो किसिमको रोगहरू चाहिँ भाइरल रोगहरू छन्। यो चाहिँ वयस्क माउरीहरूमा पनि देखिन्छ। तर यी चार किसिमको रोगहरूले चाहिँ दुःख दिन्छन्। यो चाहिँ कोही साथीहरूले पछि विस्तृत रूपमा बुझ्न चाहनुभयो भने हामी चर्चा गर्छौँ। नोजीमा पनि हुन्छ, मैले चाहिँ अहिले देखिनँ। स्याक ब्रुडलाई हामीले थाई स्याक ब्रुड पनि भन्छौँ, अर्को यसलाई दुई तरिकाले भन्न सकिन्छ। दिनेश जोशीजीले नेपालमा छन् भन्नुभएको छ, मलाई चाहिँ यो त्यति ज्ञानमा आएन। अब यसको सिम्टमहरू, लक्षणहरूको बारेमा यदि कोही साथीहरू पछि इच्छा राख्नुहुन्छ भने पछि छलफल गरौँला। हुन्छ। अब तेस्रो खण्डमा चाहिँ उत्पादन लागतको बारेमा म थोरै चर्चा गर्छु। यो चाहिँ सुरुवाती वर्षमा कति लगानी लाग्छ भनेर चाहिँ यसो सारांश जस्तो हो। कोही इच्छा राख्नुहुन्छ भने कति पैसा लाग्दो रहेछ भन्ने हो। अब यसमा चाहिँ यदि तपाईँ यो व्यवसायमा नयाँ हुनुहुन्छ, पोख्त हुनुभएको छैन भने चाहिँ कृपया 8 देखि 10वटा घरबाट मात्रै सुरु गर्नुहोस्। यो चाहिँ तपाईँहरूको लागि अनुभव पनि भयो, पछि घारहरू त बढाउन सकिन्छ, मौरीहरू बढाउन सकिन्छ, गोला विभाजन गर्ने प्रविधि यी इत्यादि सिक्नुभयो भने बढाउन सकिन्छ। तर नयाँ हुनुहुन्छ भने 8 देखि 10वटा घरबाट मात्रै ट्रायल गर्नुहोस्। र सुरुको वर्षमा नै म मह उत्पादन गर्छु, धेरै मह बेच्छु भनेर चाहिँ ध्यान नदिनुहोस्। सुरुको वर्षमा चाहिँ मौरीको गोला नै कसरी बढाउने, मौरीको जनसङ्ख्या कसरी बढाउने भन्ने सोच्नुहोस्। व्यवसाय सुरु गर्न नभई नहुने सामग्रीहरूमा चाहिँ अब तपाईँलाई मौरीको गोला चाहियो, मौरीको गोला चाहियो, यदि गोला छ भने मौरीको घार चाहियो र यो मौरीले टोक्ने चिल्ने हुँदाखेरि यस्तो किसिमको सुटहरू, लुगाहरू चाहियो। त्यसै गरी धुवाँ दानी, यो स्मोकर भयो, हाइभ टुल भयो, ब्रसहरू लगायत यी सामग्रीहरू चाहिँ तपाईँहरूलाई नभई नहुने, यो चाहिँ 100वटा घार पाले पनि, एउटा घार पाले पनि यी सामग्री चाहिँ चाहिन्छ। अब यो सामग्रीको मूल्यहरू के कति पर्छ भनेर चाहिँ मैले थोरै अनुसन्धान गरेको थिएँ। यदि तपाईँले मौरीको घार किन्नुहुन्छ, मौरीको घार चाहिँ मौरी बेगर भनेको काठको टुक्रा, काठको घार मात्रै किन्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ मोटामोटी 4800 रुपियाँ पर्ने रहेछ। र यदि तपाईँले मौरी घारसहितको मौरी किन्नुहुन्छ भने चाहिँ लगभग 14,500 जति पर्न आउँदो रहेछ, जसमा चाहिँ 8वटा फ्रेम हुन्छ मैले भनेकोमा, त्यसमा चाहिँ 6वटा फ्रेममा चाहिँ छाउरा हुन्छ र 2टा फ्रेममा चाहिँ मह, पराग लगायतका अरू खानेकुराहरू हुन्छ। र ड्रेसको कति पर्छ भन्नुभएको छ पोइम गुरुङजी, ड्रेसको चाहिँ मोटामोटी क्वालिटी अनुसार चाहिँ 6,000देखि 10,000मा यो फुल सेट ड्रेस पाइँदो रहेछ। र यस्तो यस्तो इक्विपमेन्टहरू छ, यो देखाइएको सबै इक्विपमेन्टहरू चाहिँ यो केही चाहिन्छ, जस्तो धुवाँदानी त चाहिन्छ, तर अब यसमा देखाइएको अरू कुराहरू जस्तो रानो केस भयो, अब यी इत्यादि कुराहरू चाहिँ नचाहिन पनि सक्छ। त्यही भएर यी सबै समग्र सामग्री चाहिँ 5,000मा उपलब्ध हुँदो रहेछ। र घाम पावर सुपर कृषकबाट चाहिँ हामीसँग चाहिँ माउरी पालन गर्ने किसानहरूको लागि भनेर स्टार्टर प्याक भनेर हामीले बनाएका छौँ, जसमा चाहिँ युरोपियन माउरी चाहिँ हामीले 10 घार दिन्छौँ र अरू अन्य आवश्यक सामग्रीहरू मैले देखाएको 14वटा सामग्री थियो, त्यो 14वटा सामग्रीहरू र 1 वर्षसम्मको चाहिँ निःशुल्क परामर्श भनेको तपाईँको घरमा केही समस्या आयो, तालिम लगायत यी इत्यादिहरू। अब यी सबैको समग्रमा मूल्य भनेको चाहिँ 1,32,000 भनेको चाहिँ हामीले राखेका छौँ। जस्तो यदि कोही साथीहरू इच्छा राख्नुहुन्छ भने चाहिँ हामीसँग समन्वय गरेर हामीलाई कन्ट्याक्ट गरेर चाहिँ यो कुराहरू बारेमा अझै विस्तृत रूपमा चाहिँ बुझ्न सक्नुहुन्छ। यसमा भनेको चाहिँ युरोपियन मौरी एपिस मेलिफेराको 10वटा घार र अरू आवश्यक सामग्रीहरू भनेको कपडा लगायत धुवाँदानी, हाइभ टुल यी लगायत अरू सामग्रीहरू र एक वर्षसम्म चाहिँ निःशुल्क मौरी सम्बन्धी परामर्श चाहिँ हामी प्रदान गर्छौँ। यो मूल्यमा यदि कोही साथीहरू इच्छुक हुनुहुन्छ भने हामी पछि पनि चर्चा गर्न सक्छौँ।